हरि एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष सफला एकादशी व्रतकथा महात्म्य लिएर म पण्डित पुजन निराैला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हामीले जीवनभर कति पाप गर्यौं, कति हत्या गर्यौं, कति हिंसा गर्यौं, कति अरूलाई दुर्वाच्य वचनहरू बोल्यौं, यी सबै पापहरूलाई पखाल्नको लागि भए पनि हामीले एकादशीको व्रत बस्नुपर्छ। र व्रत बस्न नसक्ने अशक्त आमा बुवा दाजुभाइ दिदीबहिनी रोगी जो जो हुनुहुन्छ र विविध कारणवश व्रत बस्न सक्नु भएको छैन भने उहाँहरूले चाहिँ व्रत कथा महात्म्य श्रवण गर्नाले मात्रै पनि व्रत बसे बराबरको पुण्यफल मिल्छ भनेर यसरी भगवानले बताइदिनु भएको छ। समादरणीय भक्त सज्जन, हामीले छातीमा हात राखेर एकचोटि स्मरण गरौँ त हामीले जीवनमा कति पाप गर्यौँ होला, कति अरूलाई गाली गर्यौँ, कति दुर्वाच्य वचनहरू बोल्यौँ, हामीले कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ जानी जानी भने अन्जानमा हामीले लामखुट्टे कति मार्यौँ, किरा फट्याङ्ग्रा कति किल्च्यौँ। यी सबै पापहरूलाई नाश गर्नको लागि हामीले केही नगरे पनि, केही नसके पनि हामीले यो एकादशीको दिनमा व्रत बस्यौँ भने यी सम्पूर्ण पापहरू नाश हुन्छन् अरे। समादरणीय भक्त सज्जन, हामीले व्रत बस्न कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त बस्नु भएको छ, ठिक छ, तर कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्रत बस्ने इच्छा हुँदा हुँदै म व्रत बस्छु भन्ने लाग्दा लाग्दै पनि विविध कारणवश व्रत बस्नु सक्नु भएको छैन। किन? किनकि कोही परदेशमा हुनुहुन्छ, अरूको देशमा हुनुहुन्छ, त्यहाँ अरूले भने जस्तो हिसाबले चल्नुपर्छ, त्यहाँ नियम विधिहरू गर्न पाइँदैन। त्यो कारणले गर्दा उहाँहरूले पनि त्यो व्रत बस्न नसक्नेले पनि 20-25 मिनटको समय निकालेर व्रत कथा महात्म्य श्रवण गर्यौँ भने पनि हामीलाई यो व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ अरे। र कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त बुढाबुढी भइसक्नुभयो, विविध रोगको कारणले गर्दाखेरि व्रत बस्न सक्नुहुन्न, किनकि उहाँहरूलाई त टाइम टाइममा दबाई खानुपर्छ, अब पेट भरेर दबाई खानु, भोजन गरेर भनेको हुन्छ। अब त्यो व्रत बस्न सक्नुहुन्न, इन्द्रियहरू कमजोर भइसके हो। उहाँहरूले पनि व्रत बस्नेले त व्रत कथा महात्म्य श्रवण गर्नुभएको छ, राम्रो भएको छ, तर व्रत बस्न इच्छा गर्दा गर्दै पनि जस जसले पनि व्रत बस्न सक्नु भएको छैन भने उहाँहरूले व्रत कथा महात्म्य श्रवण गर्नाले पनि यो व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ है भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, म हजुरहरूलाई बार बार बिन्ती गर्छु, हाम्रा इन्द्रियहरू मजबुत हुँदै हामीसँग अलिकति शरीरमा तागत हुँदै बल हुँदै केही गर्न सक्छौँ है भन्ने अहिले हाम्रोमा छ भने हामीले गर्ने यतिखेरै हो। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त कस्तो कुरा हुन्छ भने अब अहिलेदेखि व्रत बस्ने हो त, यो 20 वर्ष 30 वर्षमै व्रत बस्ने हो त? होइन नि। व्रत बस्ने भनेको त धर्म कर्म गर्ने भनेको त बुढाबुढी भएपछि हो नि गुरुजी भन्नुहुन्छ। तर हजुरहरूले एउटा कुरो विचार गर्नुहोला, हजुरहरू बुढाबुढी हुन्जेलसम्म रहनुहोला। हाम्रो हजुरबा 60 वर्षमा जानुभयो होला, हाम्रो कुप्राबा चाहिँ 30 वर्षमा जानुभयो होला। हाम्रो आयु त थाहा छैन, हामी कहिले कुन दिन जान्छौँ, कुन दिन भगवानको प्यारो हुन्छौँ भन्ने त छैन। र हामीले यो सोचलाई हजुरहरूले छोड्नुपर्ने हुन्छ। बुढाबुढी भइसकेपछि चाहिँ धर्म गर्ने है भनेर, बुढाबुढी भइसकेपछि त राम भन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि। अब हाम्रो बुढेसकालमा त राम भन्दा पनि हामीले राम भन्न सक्दैनौँ, लाम लाम हुन्छ। अब दाँत सबै झरिहाल्छ, थोते हुन्छ, अनि त्यो केटाकेटीको जस्तो तोते बोली हुन्छ, शुद्ध हुँदैन, त्यो भगवान्ले स्वीकार गर्नुहुन्न। अहिले हाम्रा इन्द्रियहरू मजबुत छन्, हाम्रा सक्षम छन्, हामी राम भन्दा राम भन्न सक्छौँ, कृष्ण भन्दा कृष्ण भन्न सक्छौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर हामीले शुद्ध उच्चारण गर्न सक्छौँ। र हजुरहरूले अवश्य पनि यो सक्दाखेरि इन्द्रियहरू मजबुत हुँदाखेरि धर्म गर्नुहोला, कर्म गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, अब आउनुहोस् हामी यो सफला एकादशीको व्रतकथा महात्म्य श्रवण गरौँ। र हजुरहरूले यो श्रवण गर्दाखेरि भनेको भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर कथा अवश्य पुरा श्रवण गर्नुहोला। हजुरहरूले व्रत बसे पनि नबसे पनि पुरा कथा श्रवण गर्नुभयो भने हजुरलाई व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ। र हजुरहरूले ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर यो भिडियो हजुरले कथा श्रवण गरिसकेपछि, हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। अब आउनुहोस् हामी कथामा प्रवेश गरौँ। कथा श्रवण गर्नुभन्दा पूर्व उनै श्रीहरिको एकचोटि ध्यान गरौँ। हजुरहरूले पनि मनै मनबाट भगवान श्रीहरिको स्मरण गर्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यनगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब समादरणीय भक्त सज्जन, हामी कथामा प्रवेश गरौँ। अब यहाँनिर सफला एकादशी, पौष कृष्ण पक्षको एकादशी सफला एकादशी, यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ। पौषस्य कृष्ण पक्षे तु केयम एकादशी भवेत्, किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। हे प्रभु, हे जगन्नाथ, हे स्वामी, हे जगतका स्वामी, हजुरलाई प्रणाम गरेँ मैले। हे भगवान श्री कृष्ण, मैले हजुरलाई प्रणाम गरेँ, दण्डवत गरेँ। अब मलाई हजुरले एउटा कुरा आज्ञा गरेर बताइदिई बक्सियोस्। हे जनार्दन भगवान, यो पौष महिनाको पुषको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ र यो पुषको कृष्ण पक्षमा आउने एकादशीमा कुन देवताको कुन रूपको पूजा गर्नुपर्दछ, यसका व्रत विधिहरू के के हुन्, यसका नियमहरू के के हुन्, कसरी कुन देवताको पूजा गर्नुपर्छ, मलाई कृपा गरेर विस्तारपूर्वक बताइदिई बक्सियोस् हे जनार्दन भगवान भनेर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ। तब भगवान श्री कृष्णले भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र भवत स्नेह कारणात्। हे राजा, हे राजेन्द्र, म अब तिमीलाई पौष महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ, यसका व्रत विधिहरू के के हुन्, नियमहरू के के हुन्, कुन रूपको पूजा गर्नुपर्दछ र यसका व्रत कथा के हुन्, यो पौष महिनाको कृष्ण पक्षमा आएको एकादशी व्रत बसेर कस्ता कस्ता पापीले पनि पार तरेका थिए, यसका सारा वृत्तान्तहरू म तिमीलाई बताउँछु, तिमीले एकचित्त भएर श्रवण गर है भनेर बताउँदै हुनुहुन्छ। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासर पौषस्य कृष्ण पक्षे तु द्वादशी भवेन्नृप। हे राजन, दक्षिणा सहितको यज्ञहरूले पनि म त्यति प्रसन्न हुन्न जति प्रसन्न म एकादशीको व्रत बस्छ कोही जनले भने म त्यति धेरै प्रसन्न हुन्छु। सबैभन्दा मेरो प्रिय तिथि भनेकै एकादशी तिथि हो। यदि कसैले एकादशी तिथिमा मेरो व्रत बस्छ, मलाई सम्झिन्छ भने उसले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, एक जन्म होइन सयौं जन्म, हजारौं जन्मदेखि संक्षिप्त गरेका पापहरू पनि म सारा पापहरूलाई सखाप बनाइदिन्छु भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। त्यसकारण सकेसम्म हामीले चाहिँ नि यो एकादशीको तिथिमा हामीले व्रत बस्नै पर्छ हे राजन भनेर यसरी बताउँदै हुनुहुन्छ। तासामपि सर्वसां विकल्पं नैव कारयेत् एकादश्यास्तथाप्यस्य शृणु राजन कथान्तरम्। हे राजन, अब यो हामीले एकादशीको व्रत बस्दाखेरि सानो एकादशी र ठुलो एकादशी भनेर भेदभाव गर्नु हुँदैन। कृष्ण पक्षको एकादशी र शुक्ल पक्षको एकादशी भनेर भेदभाव गर्नु हुँदैन। जुनसुकै एकादशी भए पनि एकादशी तिथि मेरो प्रिय छ, मैले व्रत बस्नेलाई बराबर फल दिन्छु, त्यसमा कुनै सन्देह छैन, यसमा पक्षपात गर्नु हुँदैन है राजन भनेर बताउँदै हुनुहुन्छ भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई। पौषस्य कृष्ण पक्ष या सफला नाम नामत नारायणोधिदेवस्य पूजयेतम प्रयत्नतः। हे राजन, यो पौष महिनाको कृष्ण पक्षमा सफला नाम गरेको एकादशी आउँछिन् र यस एकादशीमा शेषनागमा बस्नुभएका नारायण भगवानको स्वरूप सम्झेर पूजा गर्नुपर्दछ। र अरू एकादशीको जुन विधिले व्रत बस्दै आएका थियौँ त्यही त्यही विधिले व्रत बस्नु पर्दछ। नागहरूमा सर्वश्रेष्ठ, सर्पहरूमा सर्वश्रेष्ठ शेषनाग भने जस्तै, पंक्षीहरूमा सर्वश्रेष्ठ गरुड भने जस्तै, यज्ञहरूमा सबैभन्दा ठुलो यज्ञ अश्वमेध यज्ञ भने जस्तै, नदीहरूमा सबैभन्दा ठुलो नदी गङ्गाजी भने जस्तै, व्रतहरूमा सबैभन्दा ठुलो व्रत भनेको एकादशी तिथिको व्रत हुन्छ। सर्वश्रेष्ठ तिथि भनेको व्रत भनेको एकादशी तिथिको हो। हे भरत, हे राजन भनेर यस्तो प्रकारबाट युधिष्ठिरजी महाराजलाई सम्झाउँदै हुनुहुन्छ। जो ती मानिसहरू मेरो एकदमै मेरो प्रिय छन्, जतिसुकै पाप गरे पनि उनीहरूको पाप म सबै हरिदिन्छु। जसले बार बार एकादशीको मलाई सम्झेर व्रत बस्छ भने ती सबै पापहरू म एकैपटक हरिदिन्छु भनेर यस्तो प्रकारबाट भगवानले बताउँदै हुनुहुन्छ। सफला नाम गरेको एकादशीको महिमा त सानो छैन है हे राजन भनेर बताउँदै हुनुहुन्छ। अब यसको म पूजा विधि बताउँछु, अब तिमीले यसको पूजा विधि सुन। यस एकादशीमा देश र समय अनुसार राम्रा राम्रा फलेका फलहरूले मलाई पूजा गर्नु। त्यसमा विशेष गरी चोखा नरिवलका फलहरूले, त्यस्तै गरी मौसमीहरूले, ज्यामिरेहरूले, अनारहरूले, फुलहरूले, सुपारीहरूले मेरो पूजा गर्नु, ल्वाङहरूले तथा आँपहरूले मेरो पूजा गर्नु। यस्तो प्रकारले पूजा गरेपछि मलाई नारायण भगवानलाई सम्झिएर क्रमशः धूप दीप गर्नु, नैवेद्य आदिले पूजा गर्नु पर्दछ हे राजन युधिष्ठिर भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। सफलायम दिनम दानम विशेषेण प्रकीर्तितम रात्रौ जागरणम तत्र कर्तव्यम च प्रयत्नतः। हे राजन, सफला एकादशीमा विशेष गरी दीपदानको महिमा सानो बताइएको छैन। सम्भव हुन्छ भने नारायण भगवानको नाममा एउटा 5 सुते बातीमा नभए 16 सुते बातीमा दीपदान गर्नु। एकादशीमा प्रयत्नपूर्वक हरि भगवानको हरिलाई सम्झेर रातभरि जागरण रहनु पर्दछ। रातभरि जागरण रहँदा भगवानको कीर्तन गर्ने, भगवानलाई सम्झिने, भगवानलाई स्मरण गर्ने र हरे राम हरे कृष्ण भनेर भगवानका स्तुतिहरू गर्ने, भगवानको भजन श्रवण गर्नु पर्दछ, भगवानको भजन गाउनु पर्दछ, केही नजाने हरि हरि भनेर बस्नु पर्दछ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। तत्समो नास्ति वै यज्ञ तीर्थं तदृशं नहि तत्समं न व्रतं किञ्चित् देहलोके नराधिपः। हे राजन, यस एकादशीको बराबर गर्ने कुनै तीर्थ छैनन् र यो एकादशीमा एकादशीले जति फल दिने कुनै यज्ञहरू छैनन्। यो एकादशीको बराबर गर्ने त कुनै त्यस्तो केही छैन र एकादशीको व्रत हर जनले गर्नै पर्दछ हे राजन भनेर बताउँदै हुनुहुन्छ। पञ्चवर्ष सहस्राणि तपस्तस्वा च यत्फलं तत्फलं समवाप्नोति सफलाय व्रतेन वै। हे राजन, कस्तो राम्रो कुरो बताउनु भयो। कोही मनुष्यले यदि मेरो नाममा 5000 वर्षसम्म तपस्या गर्दा पनि त्यो फल पाउँदैन भने अरे एकादशीको दिनमा चाहिँ एक दिन मात्रै मेरो उपवास गर्छ, मेरो व्रत बस्छ भने त्यो 5000 वर्षसँग तपस्या गर्दा जुन फल पाउँदैन त्यो भन्दा बढी फल चाहिँ आजको दिनमा सफला एकादशीको दिनमा व्रत बस्नाले, व्रत कथा महात्म्य श्रवण गर्नाले मजासँग मिल्दछ हे राजन भनेर बताउँदै हुनुहुन्छ। हे राजाहरूमा सिंह जस्ता राजा युधिष्ठिर, अब म तिमीलाई सफलतापूर्वक गरिएको एकादशीको वृत्तान्त सुनाउँछु, एकचित्त भएर सुन। उहिलेको कुरा हो, उहिले कुनै महिष्मती नामको राजा अति प्रसिद्ध थियो। हे राजा शार्दुल, ती महिष्मती राजाका चारवटा छोरा थिए। त्यहीमध्ये ज्येष्ठ छोरा अत्यन्तै पापी थियो। उसले जीवनभर पाप गर्यो, परस्त्रीहरूसँग सम्भोग गर्यो। महिष्मतस्य राजर्षे चत्वारः स्वा भवान् सुता तेषां मध्ये तुये ज्येष्ठ स महापाप संयुत। अत्यन्त पापी थियो त्यो ज्येष्ठ पुत्र। उसले वेश्या घरमा ल्याउँथ्यो, सम्भोग आदि कर्महरू गर्थ्यो, अरूका स्त्रीहरूसँग सम्भोग गर्थ्यो। उसले कहिले कसैको कुभलो चिताउँदैन थियो।
साधु सन्त महात्माहरूलाई पनि गाली गर्थ्यो, वैष्णवजनहरूको पनि निन्दा गर्थ्यो, चोरी गर्ने कामहरू गर्थ्यो, यति धेरै पापी थियो, दिनहुँ त्यस्ता कुकर्महरू गर्थ्यो। र एक दिन अति भयो, केही गर्न नसकिसकेपछि अब के गर्ने त भनेर आफ्ना बाबुले, उसका नाम त अत्यन्तै फटा भए, ज्येष्ठ पुत्र भए पनि यति फटा थियो र त्यसको नाम आफ्नो बुवा महिष्मतीले उसको छोराको, ज्येष्ठ छोराको नाम लुम्पक भनेर राखिदिनु भयो। लुम्पक भनेर राखिदिनु भयो। जे गर्दा पनि त्यसले कहिल्यै सुध्रिएन, जे गरे पनि यस्तै कुकर्म गर्ने, वेश्या ल्याउने, घरमा अनेक कुकर्महरू गर्ने, चोर्ने, लुट्ने, अरूलाई दुःख दिने, साधु सन्तलाई गाली गर्ने, गलोज गर्ने, यस्ता कुकर्महरू गर्ने अत्यन्तै पापी थियो। त्योभन्दा पाप गर्ने ठाउँ अरू कुनै पनि राखेको थिएन, त्यति धेरै पाप गर्थ्यो। राजन निष्कासितेस्तेन पित्रा चैवापि बन्धुभिः परिवार जनै सर्वे त्यक्तो राज्ञो भवातिथि। यस्तो पापी, यस्तो मेरो छोरो भए पनि यस्तो घृणित कुकर्म गर्छ भने यो छोरालाई म घरबाट निकालिदिन्छु भनेर लुम्पकलाई आफ्ना पिताले महिष्मतीले आफ्नो राज्यबाट निकालिदिए र आफन्तजनहरू पनि कोही बोलेनन्। यस्ता फटालाई राख्नुभन्दा निकालिएकै ठिक छ भनेर राजाको डरले गर्दाखेरि कोही बोलेनन्। लुम्पक यति धेरै, अब उसमा के गर्ने, घरबाट निस्कियो, अब म कहाँ जाने, के गर्ने भन्ने उसमा सोचमा आयो। फेरि कुबुद्धि निकालो, अब म जङ्गल जान्छु, त्यहाँ नजिकै जङ्गल छ, जङ्गलमा गएर बस्छु र राति आउँछु, यहीँ आउँछु, यहाँ आएर चोरी गर्छु, फेरि दिउँसो चाहिँ जङ्गलै जान्छु भनेर यस्ता कुमति निकाल्न थाल्यो। उसले अब चिन्तामा परेर यस्तो चाहिँ कुकर्म गर्न लाग्यो, अझ धेरै पाप गर्न लाग्यो। दिवा वने चरिष्यामि रात्र वा पितु पुर तस्माद् पितु सर्व व्यायपेष्ये पुरम निशि। उसले यस्तो सोच्यो, अब म दिनभरि चाहिँ जङ्गलमा बस्छु, राति आउँछु, फेरि चोरी गर्छु, अनि फेरि चोर गरेर फेरि म उहीँ जान्छु भनेर यसरी गरो। त्यसरी भइसकेपछि ऊ जङ्गलमा गयो। जङ्गलमा गइसकेपछि अब उसले कस्ता कस्ता कुकर्म गर्दाखेरि पनि त्यो पशुपक्षीको हत्या गर्थ्यो, जङ्गलमा गएर जघन्य अपराधहरू गर्थ्यो, फलफुलहरू अरूको चोरेर खाने काम गर्थ्यो। त्यो घरबाट निकालिदिँदासम्म पनि ऊ सुध्रिएन। नसुध्रिएपछि गृहीतश्च परित्याज्यो राज्ञो महिष्मते भर्यात् जन्मान्तरीय पापेन राज्यभ्रष्टं स पापकृत्। त्यहाँनिर कर्मचारीहरूले पनि अरूले पनि समाउँथे, यसले चोरी गरो फटा गरो भनेर समाउँथे। समाइसकेपछि अब यो त राजाको डर, यो त राजाको पुत्र हो, जे जस्तै भए पनि भनेर त्यहाँनिर सिधै छोडिदिन्थे। त्यो गर्दा कहिल्यै सुध्रिएन। र त्यहाँनिर धेरै वर्ष पुरानो एउटा पिपलको वृक्ष थियो, ऊ त्यहीँनिर नजिकै बस्यो र त्यहाँनिर एउटा भगवानको मन्दिर पनि थियो नजिकै। उसले त्यहीँनिर बसेर कुकर्महरू गर्न लाग्यो, पशुपक्षी मारेर खान लाग्यो, त्यहाँका फलफुलहरू खान लाग्यो। त्यहाँ खाँदा खाँदै एक दिन के भएछ त भन्दा दुष्कर्म तिरस्तस्यास्य कुर्मत कर्म निन्दितं पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनम्। एक दिन पुष महिनाको कृष्ण पक्ष आयो र दशमीको दिन आयो। दशमीको दिन त्यो नाङ्गे झार भएर त्यहीँनिर लुम्पक त्यहाँनिर बसिरहेको थियो। बस्दा बस्दै ऊ जाडो रे कठाङ्ग्रिएर यति धेरै कठाङ्ग्रियो, रातभरि जाडोको कारणले गर्दा निदाउन सकेन। दशमीकै दिनबाट उसले केही भोजन गर्न सकेन, पशुपक्षी मारेर खान सकेन र भोलिपल्ट उज्यालो भयो त जाडो रे कठाङ्ग्रिएर दाँत किटेर त्यहीँनिर बस्न लाग्यो, मरे तुल्य भयो। उसले अनि 12-1 बजेतिर मध्याह्नको समयमा उसले के गर्यो त भन्दाखेरि ऊ अलिअलि घाम लाग्न थाल्यो। घाम लागेपछि उठ्यो, उठे तापनि उसमा जाडोले कठ्याङ्ग्रिएको कारणले गर्दा कुनै फलफुल टिपेर खान सकेन, कसै पशुपक्षीको हत्या गर्न सकेन र त्यहाँनिर वरिपरि भइसकेका साँझ पर्यो। साँझ पर्दा अलिअलि फलफुल फुलहरू त्यहाँनिर भेला पारो र भेला पारिसकेपछि उसले त्यो पिपलको वृक्षको रुखमुनि लगेर उसले त्यहाँनिर त्यो फलफुल लगेर त्यहाँनिर लगेर राखो। र किनकि उसले त्यहाँनिर अनि त्यतिखेर सम्झियो नारायण भगवानलाई, हे प्रभु, हे जगन्नाथ, हजुर नै हुनुहुँदो रहेछ, ल मैले यो आज हजुरलाई अर्पण गरेँ भनेर उसले नारायण भगवानलाई त्यो अर्पण गरो। किन? किनकि ऊ अब अन्तिम अवस्थामा भयो, अचेत अवस्थामा भयो। मान्छेले अन्तिम अवस्थामा पुगेपछि रहेछ संसार निशा समान, जिउँदो रहुन्जेल आएन ज्ञान, न भक्ति हो ज्ञान नभो विवेक, आखिर श्रीकृष्ण रहेछन् एक। जस्तै मै हुँ अतिरथी महारथी भन्ने पनि अन्तिम अवस्थामा नारायण भगवानलाई सम्झिन्छ भने ऊ को हो र? उसले पनि नारायण भगवानलाई सम्झियो, किनकि उसले देखेको थियो घरमा उसका पिताजीले त राम्रो कर्म गर्नुहुन्थ्यो, भगवानको पूजापाठ आराधना गर्नुहुन्थ्यो। त्यही सम्झेर नारायण भगवानलाई त्यहाँनिर गयो र त्यहीँनिर सुत्यो। रातभरि ऊ निदाउन सकेन। भोलिपल्ट पनि निदाउन नसकिसकेपछि द्वादशीको दिनमा बिहानै, द्वादशीको दिनको बिहानै एउटा घोडा आयो। एउटा घोडा आएर त्यहाँनिर बस्यो। घोडा आएर त्यहाँनिर बस्यो र त्यहाँ घोडा आएर बसिसकेपछि त्यहाँनिर आकाशवाणी भएर भगवानले पनि सम्झिनु भयो, तेन जागरणम जातम भगवान मधुसूदन फलानाम पूजनम मेने सबला यस्तथा व्रतम। जे जस्तै भए पनि एकादशीको दिनमा यो भोकै बसो, यसले जानेर गरे पनि नजानेर गरे पनि मैले यसको उद्धार गर्नै पर्छ। एकादशीको दिनमा मलाई फल फुल अर्पण गरो, फुल चढायो मेरो नाममा, यो भोकै बसो, म यसको उद्धार गरिदिन्छु भन्ने भगवानले ठान्नुभयो र यसको उद्धार गरिदिनु भयो। घोडा पठाइदिनु भयो। त्यहाँ घोडा आइसकेपछि आकाशवाणी भयो। आकाशवाणीमा यहाँनिर आकाशवाणीले भन्यो, जे कुकर्म गर्नुभयो गरे तापनि हिजोको दिनमा तिमीले एकादशीको दिनमा भोजन नगरिकन बस्यौ, यो एकादशीको भोजन नगरिसकेपछि तिमीलाई वरदान दिन्छु म, अब तिमी जाऊ आफ्नो राज्यमा फर्केर जाऊ, आफ्नो पिताजीलाई ढोग र माफी माग र आफ्नो राज्य सम्हाल भनेर त्यहाँबाट आकाशवाणीले भन्यो। आकाशवाणीले भनिसकेपछि उसको देह पनि दिव्य भयो। उसका जति पनि पाप गरेका थिए ती सबै पापहरू पनि हराएर गए, सबै पापहरू पखालिए र ऊ दिव्य देहको भयो, सुन्दर भयो, अर्कै भयो। उसका मनमा जति पनि कुकर्महरू थिए ती सबै हराएर गए। र त्यसपछि घर गयो। घर गएर आफ्ना पिताजीलाई दण्डवत गर्यो, प्रणाम गर्यो। अब पिताजीले पनि आफ्नो पुत्र पक्कै पनि सुध्रिएर आयो, म एक दुई दिन हेर्छु भनेर त्यहाँनिर राख्नुभयो। त्यहाँनिर राखिसकेपछि एक दुई दिन हेर्दाखेरि पुरै चेन्ज भयो छोरो। छोरो चेन्ज भएको देख्दाखेरि आफ्ना पिताजीहरू, परिवारहरू सबै आफन्तजनहरू सबै खुसी हुनुभयो र सधैँ आफ्ना पिताजीले त्यो आफ्नो राज्य त्यो लुम्पकलाई सुम्पिदिनु भयो। हरिवासर सम्मिलो विष्णु भक्तिरत सदा मनोज्ञस्तस्य पुत्रास्योर दारा कृष्ण प्रसादतः। उसले त त्यसपछि त सधैँ एकादशीमा भगवान हरिकै व्रत बस्न थाल्यो, भगवान हरिलाई नै सम्झेर पूजा गर्न थाल्यो। त्यति गर्दा गर्दै त्यति गरिसकेपछि एकादशीको तिथिमा सधैँ गर्दाखेरि यस्तो प्रकारले उसका पुत्र भए, पुत्री भए, उसले उसका पुत्र पुत्री भए, उसले विवाह गर्यो, सबै थोक भयो, राम्रो भयो। र त्यति भइसकेपछि सधैँ भगवान भक्तिमा तल्लीन हुन थाल्यो, किनकि उसले बुझ्यो भगवान श्री हरि नै एक हुनु रहेछ, मैले त गलत गरेको रहेछु भन्ने उसले बुझ्यो। त्यति बुझिसकेपछि भगवानको सधैँ पूजा गर्न थाल्यो र आफ्ना पुत्रलाई त्यो राज्य उसले पनि सुम्पिदियो र आफ्ना पत्नीसहित ऊ जङ्गलमा गयो र जङ्गलमा गएर भगवानको ध्यान गर्यो, कीर्तन गर्यो, स्मरण गर्यो, भगवानको पूजा गरेर तल्लीन भयो र आफ्नो देह त्यहीँ त्याग गरेर उसले पनि वैकुण्ठ लोक भगवानको धाम प्राप्त गर्यो। उसले जीवनभर गरेका सबै पापहरू नाश गरिदिनु भयो भगवानले पनि। उसले एउटा एकादशीको यो सफला एकादशीको दिन व्रत बस्नाले यति ठुलो महिमा बताइदिनु भयो। हामीले समादरणीय भक्त सज्जन जानेर व्रत बसे पनि अन्जानमा यदि एकादशीको दिन कसैले भोकै बस्दाखेरि त भगवानले यसरी उद्धार गरिदिनु भयो, पूर्व जन्मदेखिका पापहरू नाश गरिदिनु भयो भने समादरणीय भक्त सज्जन हामी एकचोटि कल्पना गरौँ त, हामी जानी जानी भए पनि 15 दिनमा एक दिन आउने एकादशी अवश्य पनि व्रत बसौँ, हाम्रा पनि पापहरू भगवानले नाश गरिदिनुहुन्छ। अब यो एकादशीमा जुन मनुष्यले यो एकादशीमा सफला एकादशीको व्रत गर्छ ती सबै मानिसहरू धन्य छन्, किनकि यसमा एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्मदेखि पाप नाश हुन्छ र यो जन्ममा पनि उसले दिव्य देह पायो। जस्तो प्रकारले गर्दा ऊ राजा बन्यो, फेरि पुनर् आफ्नो राज्य प्राप्त गर्यो र अर्को जन्ममा ऊ मृत्यु पश्चात उसले मोक्ष प्राप्त गर्यो, यसमा कुनै सन्देह छैन हे युधिष्ठिर भनेर भगवान श्रीकृष्णले बताउनुहुन्छ। सफला यश्च महात्म्यं श्रवणा देवी सम्पते राजसूय फलं प्राप्य वसे स्वर्गे समानव। हे राजन, यदि सफला एकादशीको व्रत बस्नुको कुरो छोड्यौँ, महात्म्य पनि यदि कसैले श्रवण मात्रै गर्छ भने उसलाई राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ। उसले जिउँदो सदा पनि दिव्य देह प्राप्त गर्छ भने मरिसकेपछि पनि स्वर्गमा बस्न पाउँछ भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई यो सफला एकादशीको सारा वृत्तान्त सुनाइदिनु भयो। र मैले पनि सुनाएर भक्त र मैले पनि समादरणीय भक्त सज्जन भगवानले यहाँ कि जसरी सुनाइदिनु भयो, किताबमा जस्तो लेखिएको छ हजुरहरूलाई पनि त्यस्तै मैले हजुरहरूलाई श्रवण गराएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरू हाम्रो युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा थिच्न पनि नबिर्सिनुहोला। र विशेष गरी यो सफला एकादशीको दिन परेको कारणले गर्दा हजुरहरूले पनि कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि हजुरको मनमा कुनै जिज्ञासा छन् भने पनि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट छोड्न सक्नुहुनेछ भन्दै विशेष गरी देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हिन्दू धर्मावलम्बीहरूलाई सफला एकादशीको धेरै धेरै शुभकामना भन्दै हजुरले सोचेका इच्छा आकांक्षाहरू उनै भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस् भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।